गत कार्तिकसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब 41 करोड रुपियाँ पुगेको छ। यो नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीसँगको अनुपातमा 44.69% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ थियो। गत असोजको तुलनामा कार्तिकसम्म तिर्न बाँकी सार्वजनिक ऋण केही बढेको छ। गत असोजसम्म तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड रुपियाँ थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 75 अर्ब 96 करोड जीडीपीको 20.89% र बाह्य 14 खर्ब 53 अर्ब 45 करोड रुपियाँ जीडीपीको 23.80% रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत असार मसान्तको तुलनामा कार्तिक मसान्तसम्म तिर्न बाँकी सार्वजनिक ऋण 55 अर्ब 36 करोड रुपियाँ थपिएको हो। गएको 4 महिनामा 1 खर्ब 38 अर्ब 75 करोड ऋण प्राप्त हुँदा 1 खर्ब 50 अर्ब 88 करोड ऋण भुक्तानी भएको छ। भुक्तानी भएको कुल रकममध्ये 1 खर्ब 27 अर्ब 61 करोड रुपियाँ सावा र बाँकी 23 अर्ब 27 करोड रुपियाँ ब्याजका लागि खर्च भएको छ। सार्वजनिक ऋणको ब्याज भुक्तानीमा प्रयोग भएको रकम चालु खर्चमा समावेश गरिन्छ। यसकारण उक्त अवधिमा उठाइएको 1 खर्ब 38 अर्ब 75 करोड रकममा सावा भुक्तानीमा भएको खर्च 1 खर्ब 27 अर्ब 61 करोड रुपियाँ घटाइन्छ। त्यसरी आउने रकममा विदेशी मुद्राको विनिमय दरमा परिवर्तन आउँदा भएको 44 अर्ब 22 करोड जोड्दा गएको 2 महिनामा 55 अर्ब 36 करोड रुपियाँ सार्वजनिक ऋण थपिएको हो। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउन, भदौ, असोज र कार्तिकमा सरकारले 1 खर्ब 38 अर्ब 75 करोड रुपियाँ सङ्कलन गरेको छ। यस अवधिमा सङ्कलित सार्वजनिक ऋण वार्षिक लक्ष्यको 23.29% हो। गएको 4 महिनामा आन्तरिक ऋणको प्राप्ति 1 खर्ब 20 अर्ब अर्थात् वार्षिक लक्ष्यको 33.15% र बाह्य ऋण 18 अर्ब 75 करोड अर्थात् वार्षिक लक्ष्यको 8.03% रहेको छ। यस वर्ष सरकारले 5 खर्ब 95 अर्ब रुपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य राखेको छ। आन्तरिक ऋणको प्राप्ति राम्रो भए पनि बाह्य निकै कम रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनबाट स्पष्ट देख्न सकिन्छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा सरकारले ऋणको सावा ब्याज भुक्तानीका लागि 1 खर्ब 50 अर्ब 88 करोड रुपियाँ भुक्तानी गरेको छ। यो वार्षिक लक्ष्यको 36.71% हो। यसमध्ये आन्तरिक ऋणको सावा तथा ब्याजका लागि 1 खर्ब 31 अर्ब 65 करोड अर्थात् 38.32% र बाह्य ऋणको सावा तथा ब्याजका लागि 19 अर्ब 23 करोड अर्थात् 28.51% खर्च भएको कार्यालयको तथ्याङ्क छ। यस आर्थिक वर्षमा सरकारले ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड रुपियाँ विनियोजन गरेको छ। अमेरिकी डलर लगायत विदेशी मुद्राको भाव बढेका कारण नेपालले तिर्न बाँकी सार्वजनिक ऋणमा गत कार्तिकमा पनि 44 अर्ब 22 करोड रुपियाँ अतिरिक्त भार थपिएको प्रतिवेदनमा उल्लेख छ। विनिमय दर परिवर्तनका कारण पछिल्लो 7 आर्थिक वर्षमध्ये 4वटामा घाटा रहेको छ भने बाँकी वर्षमा नाफा छ। गत कार्तिकसम्मको कुल तिर्न बाँकी सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको 44.69% हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा जीडीपी 61 खर्ब 7 अर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरेको छ। गत कार्तिकसम्मको कुल सार्वजनिक ऋणमा वैदेशिक ऋणको हिस्सा 53.25% तथा आन्तरिक ऋणको हिस्सा 46.75% छ। बढ्दो ऋण चुक्ता दायित्वसँगै पुँजीगत खर्चको स्तर र वित्तीय व्यवस्थाका लागि विनियोजित बजेट बीचको अन्तर फराकिलो हुँदै जाँदा भविष्यमा सरकारको लगानी गर्न सक्ने सामर्थ्यमा संकुचन ल्याउने जोखिम हुन्छ। परिणाम वित्तीय असन्तुलनको खतरा पनि उत्तिकै रहेको जानकारहरू बताउँछन्। आर्थिक वर्ष 2080-81 र आर्थिक वर्ष 2081-82मा वित्तीय व्यवस्थापन शीर्षकको विनियोजनले पुँजीगत खर्चको आकारलाई उछिनेको थियो। यसको अर्थ सरकारको प्राथमिकता विकासमा भन्दा सार्वजनिक ऋणको सावा भुक्तानीमा छ भन्ने हो। तर चालु आर्थिक वर्षमा भने सरकारले वित्तीय व्यवस्थापन शीर्षकमा विनियोजन गरेको बजेटभन्दा पुँजीगत खर्चमा छुट्याएको रकम धेरै छ।